नमस्कार, यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मानिसहरूलाई रण उत्सवमा सहभागी हुन आह्वान गर्नुभएको छ। गृहमन्त्री अमित शाहले पूर्वोत्तर भारततर्फ प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष ध्यान आकर्षण गर्नुभएको बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमणको अध्यक्षतामा जीएसटी परिषदको 55औं बैठक राजस्थानको जैसलमेरमा चलिरहेको छ। विश्वभरका भारतीय दूतावासहरूले आज मानसिक र शारीरिक स्वास्थ्यको लागि ध्यान दिवस पालन गरेको छ र रुसको सहर कजानमा बहुतल्ले भवनहरूलाई निशाना बनाएर धेरै ड्रोन हमला गरेको छ। अब समाचार विस्तारमा। गुजरात राज्य अन्तर्गत कच्छको मरुभूमिमा आयोजना हुने वार्षिक रण उत्सवमा ठूलो संख्यामा पर्यटक आउने गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मानिसहरूलाई उत्सवमा सहभागी हुन आग्रह गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, रण उत्सवले पर्यटकहरूलाई कच्छको भव्य संस्कृति र न्यानो आतिथ्य देख्न र प्राचीन रण पत्ता लगाउने अवसर प्रदान गर्न अविस्मरणीय अनुभव प्रदान गर्नेछ। नोभेम्बरबाट सुरु भएको यो पर्व आगामी मार्च 15 सम्म चल्नेछ।
गुजरात के तत्कालीन मुख्यमंत्री नरेंद्र मोदी द्वारा धोर्डो में 3 दिवसीय कार्यक्रम के रूप में शुरू किया गया प्रसिद्ध रणोत्सव अब वैश्विक कार्यक्रम बन गया है। यह उत्सव पर्यटकों को कच्छ के भूंगा नाम के विशिष्ट घरों में रहने का, ऊंट सवारी, स्थानीय संस्कृति, सितारों को निहारने और सफेद रेगिस्तान की अनूठी प्राकृतिक सुंदरता का यादगार अनुभव प्रदान करता है। राज्य सरकार द्वारा कच्छ में एक रेगिस्तान पर्यटन सर्किट विकसाया जा रहा है ताकि पर्यटक सीधी बस द्वारा धोलावीरा, काला डूंगर और प्रसिद्ध मांडवी बीच और कच्छ के अन्य पर्यटन स्थलों की यात्रा कर सके। अपर्णा खून, आकाशवाणी समाचार, अहमदाबाद।
गृहमन्त्री अमित शाहले पूर्वोत्तर भारततर्फ प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष ध्यानाकर्षण भएको बताउनु भएको छ। आज त्रिपुराको राजधानी अगरतलामा उत्तर पूर्वी परिषदको 72औं पूर्ण सत्रमा उहाँले भन्नुभयो, विगत 10 वर्ष उत्तर पूर्वका लागि धेरै महत्त्वपूर्ण छन् र केन्द्र सरकारले लगानीकर्ताहरूलाई पूर्वोत्तर क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिरहेको छ। श्री शाहले भन्नुभयो, पहिले पूर्वोत्तरको कुरा मात्रै भएको थियो, तर प्रधानमन्त्री मोदीले यस क्षेत्रका लागि इमान्दार प्रयास गर्नुभएको छ। उहाँले यस क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि यहाँको शान्ति स्थापना भएको बताउनु भएको छ। श्री शाहले अष्टलक्ष्मीको अवधारणालाई देश र विश्वले नै अपनाएको बताउनुभयो। श्री शाहले प्रधानमन्त्री मोदी र भारतीय जनता पार्टीको नेतृत्वमा रहेको सरकारको उद्देश्य पूर्वोत्तरलाई देशको बाँकी भागको बराबरीमा ल्याउनु रहेको छ। यस अवसरमा पूर्वोत्तर क्षेत्र विकास मन्त्री श्री ज्योतिरादित्य सिन्धियाले पूर्वोत्तर क्षेत्रमा आतंकवाद र हिंसामा ठूलो गिरावटको श्रेय गृहमन्त्री अमित शाहको भूमिकालाई दिनुभयो। उहाँले यस क्षेत्रमा लडाकु गतिविधिमा 71% र मानवीय क्षतिमा 60%ले कमी आएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिवसीय भ्रमणका लागि कुवेत पुग्नु भएको छ। कुवेतका अमीर Sheikh Meshal Al Ahmad Al Jaber Al सबाको निमन्त्रणामा उहाँ कुवेत पुग्नु भएको हो। विगत 43 वर्षमा भारतीय प्रधानमन्त्रीको रूपमा कुवेतको यो पहिलो भ्रमण हो। कुवेत प्रस्थान गर्न अघि प्रधानमन्त्रीले भन्नुभयो, भारतले कुवेतसँगको ऐतिहासिक सम्बन्धलाई धेरै पुस्तादेखि धेरै महत्त्व दिएको छ। उहाँले दुई देश व्यापार र ऊर्जामा बलियो साझेदार मात्र नभएर पश्चिम एसिया क्षेत्रमा शान्ति, सुरक्षा, स्थायित्व र समृद्धिमा पनि साझा चासो रहेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, आफू कुवेतका युवराजलाई भेट्न उत्सुक छन्। उहाँले यो बैठक दुवै देश र सम्पूर्ण क्षेत्रका जनताको हितका लागि साझेदारीको खाका तयार गर्ने अवसर भएको बताउनु भएको छ। प्रधानमन्त्रीले आफू कुवेतमा रहेका भारतीय समुदायका सदस्यहरूलाई भेट्न आतुर रहेको, जसले दुई देशबीचको सम्बन्धलाई गहिरो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले खाडी क्षेत्रको प्रमुख खेलकुद प्रतियोगिता अरबियन गल्फ कपको उद्घाटन गर्न निमन्त्रणा गरेकोमा कुवेत सरकारलाई धन्यवाद दिनुभएको छ। श्री मोदीले आफ्नो भ्रमणले भारत र कुवेत बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
वित्त मन्त्री निर्मला सीतारमणको अध्यक्षतामा जीएसटी परिषदको 55औं बैठक राजस्थानको जैसलमेरमा चलिरहेको छ। गोवा, हरियाणा, जम्मू कश्मीर, मेघालय र ओडिसाका मुख्यमन्त्रीहरू र अरुणाचल प्रदेश, मध्य प्रदेश र तेलंगानाका उपमुख्यमन्त्रीहरू बैठकमा सहभागी छन्। बैठकमा राज्य र केन्द्रशासित प्रदेशका वित्त मन्त्रीहरू पनि उपस्थित छन्। बैठकमा जीएसटी र करको दरबारे महत्त्वपूर्ण निर्णय हुने सम्भावना छ। विश्वभरका भारतीय दूतावासहरूले आज मानसिक र शारीरिक स्वास्थ्यका लागि ध्यान दिवस पालन गरेको छ। संयुक्त राष्ट्र संघमा भारतले संयुक्त राष्ट्र ट्रस्टीसिप काउन्सिलमा विश्व शान्ति र सद्भावको लागि ध्यान कार्यक्रम आयोजना गर्यो। संयुक्त राष्ट्रका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले भारतमा प्राचीनकालदेखि ध्यानको परम्परा रहेको र यो आन्तरिक शान्ति र सद्भावको माध्यम भएको बताउनुभयो। लाओसमा भारतीय दूतावासका भारतीय राजदूत प्रशान्त अग्रवालले शान्ति, सद्भाव र व्यक्तिगत हितमा ध्यान केन्द्रित गर्न अपील गर्नुभयो। कार्यक्रममा मानिसहरूले सरल ध्यान प्रविधिहरू अभ्यास गरे। दूतावासले सामाजिक सञ्जाल पोस्टमा भनेको छ, संयुक्त राष्ट्र संघले दिसम्बर 21लाई विश्व ध्यान दिवसको रूपमा मान्यता दिन भारतले महत्त्वपूर्ण भूमिका खेलेको छ। संयुक्त राष्ट्र संघ स्थित नेपालको दूतावासमा पनि विश्व ध्यान दिवस मनाइएको छ। दूतावासले सामाजिक सञ्जालमा जारी गरेको पोस्टमा सत्य, ज्ञान र ज्ञानको खोजीमा धेरै सन्त मुनिहरू नेपाल आएका छन्। नेपालका स्थायी प्रतिनिधि लोक थापाले नेपाल तपस्वीको भूमि भएको बताउनुभयो। उहाँले ध्यानमा मानिसलाई एकताबद्ध गर्ने, सद्भाव बढाउने र समुदाय बीचको दूरी घटाउने क्षमता रहेको बताउनुभयो। साओ पाउलो स्थित भारतीय महावाणिज्य दूतावासले स्वामी विवेकानन्द सांस्कृतिक केन्द्रमा ध्यान सत्र आयोजना गरेको थियो। सो क्रममा भारतका कन्सुल जनरल हंसराज सिंह वर्माले ध्यानको महत्त्वबारे चर्चा गर्नुभयो। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा रहेको भारतीय दूतावासले सबैलाई सचेत भएर बाँच्न अपील गरेको छ। दूतावासले एक सामाजिक सञ्जाल पोस्टमा भनेको छ, सचेत जीवनको केही क्षणले पनि ठूलो फरक पार्छ। यसरी नै हङकङ स्थित भारतीय महावाणिज्य दूतावासले सावधानीपूर्वक आन्तरिक शान्ति हासिल गर्न र सद्भाव फैलाउन आह्वान गरेको छ। श्रीलङ्का र भुटान स्थित भारतीय दूतावासहरूमा पनि विश्व ध्यान दिवसको आयोजना गरिएको थियो। अर्जेन्टिना स्थित भारतीय दूतावासले योग, खाना र भारतीय संस्कृतिको मिश्रणका साथ विश्व ध्यान दिवस मनाउने घोषणा गरेको छ। दिल्लीमा वायु प्रदूषणको स्तर खराब श्रेणीमा रहेको छ। आज दिउँसो 1 बजे औसत वायु गुणस्तर सूचकाङ्क 379 रेकर्ड गरियो। दिल्लीको प्रदूषण स्तर आरके पुरममा सूचकाङ्क 397, आनन्द विहारमा 405, आयानगरमा 345, पन्जाबी बागमा 394 र नजफगढमा 370 रहेको थियो। मौसम विभागका अनुसार आगामी 2 दिनसम्म राष्ट्रिय राजधानी क्षेत्रमा राति अनि बिहानको समयमा बाक्लो कुहिरो रहनेछ। जयपुरमा भएको ग्यास ट्याङ्कर दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुगेको छ। 27 जना घाइतेको एसएमएस अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये केहीको अवस्था चिन्ताजनक छ। घाइतेहरूमा 6 जना अहिले भेन्टिलेटरमा छन्। रुसको सहर कजानमा बहुतल्ले भवनहरूलाई निशाना बनाएर धेरै ड्रोन हमला गरेको छ। मिडियाका अनुसार 5वटा ड्रोन आवासीय भवनहरूमा खसेका थिए। कजानका अधिकारीहरूले यी भवनहरूमा बस्ने मानिसहरूलाई बाहिर निकाल्ने प्रयास सुरु गरेका छन्। सिटी एयरपोर्टबाट हुने सबै उडानहरू अस्थायी रूपमा स्थगन गरिएको छ। रुसको रक्षा मन्त्रालयले आक्रमणमा प्रयोग गरिएका ड्रोन युक्रेनका भएको दावी गरेको छ। यद्यपि युक्रेनी अधिकारीहरूले यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। अफगानिस्तानसँग सीमा जोडिएको पाकिस्तानी सैन्य चौकीमा गत राति भएको आतंकवादी हमलामा 16 जना पाकिस्तानी सैनिकको मृत्यु भएको छ। गुप्तचर अधिकारीहरू अनुसार खैबर पख्तुनख्वा प्रान्तको माकिन क्षेत्रमा लगभग 30 आतंककारीहरूले आक्रमण गरेको थियो। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मानिसहरूलाई रन उत्सवमा सहभागी हुन आह्वान गर्नुभएको छ। गृहमन्त्री अमित शाहले पूर्वोत्तर भारततर्फ प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष ध्यानाकर्षण गर्नुभएको बताउनु भएको छ र रुसको सहर कजानमा बहुतल्ले भवनहरूलाई निशाना बनाएर धेरै ड्रोन हमला गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अहिलेलाई पूरा भयो।